नमस्कार सम्पूर्ण युएईमा रहनुभएका नेपालीवासी, नेपाली भाषी र नेपाली मनहरूमा आज भने मैले एउटा छोटो भिडियो लिएर आएको छु। यहाँहरूलाई कस्तो लाग्छ? यस भिडियोमा विशेष गरेर मैले हाम्रो अन्नपूर्ण टाइपिङ सर्भिसले विगत लामो समयदेखि नै सेवा प्रदान गरी आइरहेको छ। यी सेवा सुविधाहरूमा के कस्तो सेवा सुविधा रहिरहेको छ र कसरी चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा गरी आइरहेको छ र कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ भन्ने विषयलाई चाहिँ मैले उठान गरेको छु।
नमस्ते, के तपाईहरू युएई को दुबई, आबूधाबी, शारजाह, अल ऐन, अजमान, फुजेरा, रसल खैमा, उम अल क्विनमा हुनुहुन्छ र पासपोर्ट रिन्युअल गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईहरूको पासपोर्ट चाहिँ एक वर्षभन्दा कम भइसकेको छ र भिजा रिन्युअल पनि नजिकै आइसकेको छ भने तपाईले चाहिँ पासपोर्टको डेट सकिनुन्जेलसम्म नपर्खिकन समयमै अहिले नै अब रिन्युअलको प्रोसेस गर्नुहोला। र यदि तपाई युएईमा हुनुहुन्छ या ट्राभल गर्दै हुनुहुन्छ कुनै कन्ट्री या त भिजा नै रिन्युअल गर्नु छ भने पनि तपाईको मिनिमम पासपोर्टमा डेट चाहिँ 6 महिना हुनै पर्छ। त्यसैले यदि तपाईको पनि पासपोर्ट रिन्युअल गर्नु छ भने आज भोलि नै प्रोसेस सुरु गर्नुहोला। र यो प्रोसेसिङको लागि यदि तपाई र अल ऐनमा हुनुहुन्छ भने हाम्रो नेपाल एम्बेसी अगाडि नै अन्नपूर्ण अफिस रहेको छ, त्यहाँ प्रोसेस गर्न सक्नुहुन्छ। र यदि तपाई शारजाह, अजमान, रसल खैमा, उम अल क्विनमा हुनुहुन्छ भने हाम्रो शारजाह ब्रान्चमा सम्पर्क गर्न सक्नुहुन्छ। र यदि तपाई दुबईमा हुनुहुन्छ र फुजेरामा हुनुहुन्छ भने हाम्रो अन्नपूर्णको चाहिँ दुबईमा दुईटा ब्रान्च रहेको छ, एउटा सरफ डिजी मेट्रो स्टेसन एक्जिट 4 को अगाडि र एउटा चाहिँ अस्ट्रेलिया होटेलको अपोजिट बर्दुबईमा। यो कुनै पनि ब्रान्चमा चाहिँ तपाईले कन्ट्याक्ट गरेर पनि प्रोसेस गर्न सक्नुहुन्छ। र यदि तपाईहरू कुनै पनि अफिस भिजिट गर्न सक्नुहुन्न भने चाहिँ हजुरहरूले डकुमेन्टहरू वाट्सएप गरेर या इमेल गरेर पनि आफ्नो प्रोसेस सुरु गर्न सक्नुहुनेछ। फेरि पनि समयमै प्रोसेस गर्न अनुरोध गर्छु। धन्यवाद।
दर्शकवृन्द, यो त थियो हाम्रो अन्नपूर्ण टाइपिङ सर्भिसले दिने सेवा सुविधाहरूको केही कुराहरू। अझ यसमा म पनि थप्न चाहन्छु, शैक्षिक प्रमाणपत्रहरूलाई एटेस्टेसन गर्ने काम पनि गर्छ भने तपाईँहरूको युएईमै बसेर तपाईँहरूले विवाह गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूको विवाह यहाँको नियम कानुन अनुसार सिभिल कोर्ट म्यारेज हामी गराउने गर्दछौँ अथवा सिभिल कोर्ट म्यारेजको लागि सम्पूर्ण सहयोगहरू हामी गर्नेछौँ। हाम्रो अन्नपूर्ण टाइपिङ सर्भिसले पासपोर्ट नवीकरण मात्र नभएर श्रम नवीकरण, पुलिस रिपोर्ट, पुलिस क्लियरेन्स विभिन्न सेवाहरू सुविधाहरू चाहिँ दिइरहेको छ। तर यी सेवा सुविधाहरू लिइराख्दाखेरि हाम्रो ग्राहक महानुभावहरूको चाहिँ के कस्तो प्रतिक्रिया छ, एकछिन हेरौँ है त।
दाजु नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ है?
एकदम आरामै।
के को लागि आउनुभएको थियो हजुर?
म चाहिँ यो पासपोर्ट सम्बन्धीमा आएको थिएँ।
हजुर।
यहाँ मेरो काम पनि भयो, तर जो राम्रो छ यहाँनिरको यो जति आफूले नबुझेको कुरोहरू चाहिँ सोद्धाखेरि एकदम रेस्पेक्ट गरेर भन्ने, सम्झाउने, बुझाउने।
हजुर। पासपोर्ट रिन्यूको लागि आउनुभएको हजुर?
हजुर, पासपोर्टको लागि आएको थिएँ।
हजुर।
मेरो काम पनि भयो, त्यही हो। जसो राम्रो छ यहाँनिर।
अनि कस्तो लाग्यो तपाईँलाई हाम्रो सुविधाहरू कस्तो लाग्यो?
एकदम राम्रो छ। जसो आफूले नबुझेको कुरोहरू सोद्धाखेरि चाहिँ राम्रोसँगले भन्ने, सम्झाउने, यो गर्दा यस्तो, यो गर्दा यस्तो हुन्छ भनेपछि राम्रो सम्झाउने, राम्रो लाग्यो, खुसी लाग्यो त्यो एकदम।
हो है।
अन्नपूर्ण भरपर्दो सुविधा एकदम हामीलाई एकदम व्यवस्थासहित ल्याउने लिने काम गरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद। सबै नेपालीहरूलाई यस्तै गर्नुहोला। आगामी दिनमा पनि आउन पाइयोस् तपाईँको थ्रुबाट। र जसले पासपोर्ट रिन्यु गर्नु छ अन्नपूर्णलाई सम्झिँदा हुन्छ है। बर्दुबईमा पनि छ यसको शाखा, अनि शारजाको रोलामा पनि छ यसको शाखा। धन्यवाद।
हस्, धन्यवाद दाइ।
नमस्ते। अब आउनु, सेवा सुविधा राम्रो छ होइन, खर्च पनि धेरै, कस्ट पनि धेरै छैन। त्यो जुन एपोइन्टमेन्ट भइसकेको 18 दिनमा चाहिँ मेरो पासपोर्ट आइसक्यो। त्यसमा पहिले मलाई पनि अब कहाँ जाने के गर्ने दुबईमा, अब नयाँ मान्छे त्यस्तो खासै थाहा थिएन। तपाईँहरूकै फलोअपमा हामीले त्यो गर्नुपर्ने भयो, हामीले आफूले चाहिँ केही पनि गर्नुपर्ने भएन। त्यसको लागि चाहिँ एकदम धेरै हामीले चाहिँ आराम पायौँ, हामीलाई चाहिँ एकदम सुविधा भयो। त्यसको लागि अब तपाईँ यो अन्नपूर्ण टाइपिङ सेन्टरलाई चाहिँ यो मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मैले चाहिँ अब दुःख पाएन, किनभने धेरै मान्छेहरू चाहिँ अब एपोइन्टमेन्टहरू नलिने, अब मेरो चाहिँ पासपोर्ट बनाउँछ भनेर एमबिसीमा त्यत्तिकै होरेको तालमा पनि गएको मान्छेहरू पनि मैले देखेँ। त्यसो गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ धेरै दुःख पायो, किनभनेदेखि त्यहाँ त अब एपोइन्टमेन्ट अगाडिबाट खोज्छ, एपोइन्टमेन्ट अगाडिबाट खोजिसके पछाडि अनिखेर फेरि मान्छेहरूले अब रिटर्न ब्याक आउनु पऱ्यो, फेरि जानु पऱ्यो, तपाईँको गर्दाखेरि चाहिँ त्यहाँ धेरै दुःख।
हजुर हजुर
तर त्यो अगाडिबाट इन्फर्मेसन पाएर चाहिँ हजुरहरूले एपोइन्टमेन्टको लागि अगाडिबाट चाहिँ बुकिङ गरिदिएको कारण पछि हामी ठ्याक्क हामी एटेन्डेन्ट हुन मात्रै जानुपर्ने कारणले अनि तपाईँहरूकै आफ्नै सेवा सुविधा भएको बसमा गर्दाखेरि चाहिँ एकदमै राम्रो।
हजुर हजुर। गरिरहेको जुन एउटा टिकटकमा हालिरहेको छौँ हामीले, यो चाहिँ हाम्रो पब्लिसिटी मात्रै नभएर पनि यसमा चाहिँ के छ भने योभन्दा अगाडिको जति ग्राहकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कस्तो खालको अनुभव पाउनुभयो अथवा के गर्नु पर्दो रहेछ पहिला होइन, एउटा फर्म भर्नको लागि चाहिँ कस्तो गर्नु पर्दछ भन्ने कुरा त जानकारी पाउनुहुन्छ होइन त?
गर्दा अगाडिबाट तपाईँहरूले दिएको फर्ममा चाहिँ जुन हामीले पहिले नै भेरिफाई गरेर तपाईँहरूले भेरिफाई गराउनु लाउनु भयो, हामीले भेरिफाई गऱ्यौँ, गर्दाखेरि हाम्रो फर्म पनि ओरिजिनल ओके भयो। फर्म ओके भइसकेपछि म काम गर्दाखेरि पनि तपाईँको धेरै सजिलो।
हजुर
तपाईँहरूले चाहिँ इन्फर्मेसन दिनुभयो, मलाई कल गर्नुभएको रहेछ, अनि मलाई वाट्सएपमा पनि मेसेज गर्नुभएको रहेछ।
हजुर
गर्दाखेरि मेरो 18-20 दिनमै मैले त्यो हिसाब गरिनँ, तपाईँको 24-25 तारिकै, अब 2 तारिक अब हामीले सबै फर्मसर्म गरेर चाहिँ हामीले फोटोसोटो खिचायौँ उहाँ गएर, त्यतिखेर कल रिटर्न ब्याक भयौँ।
हजुर
भरे अनि 18-20 दिनमै चाहिँ अब पासपोर्ट आयो भनेपछि त अब कतिको 3-4 महिना 6 महिना लाग्छ भने त यहाँभन्दा खुसी हुने ठाउँै छैन।
हजुर
यहाँ मै पहिलेबाटै चाहिँ कति अब के गर्ने होला कसो गर्ने होला भनेर पुरै अब ऊ अलिकति नर्भस जस्तो नै भइरहेको थिएँ। भरे होइन, बिस्तारै बिस्तारै जान्दै जाँदा बुझ्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ सेवा सुविधाहरू हुँदो रहेछ। अब सोझो सोझो मान्छेहरूले पनि सेवाहरू अब नजानेको धेरै नजानेका हुन्छन्, जान्ने मान्छेहरूले पनि धेरै जानेका हुँदैनन्। यहाँ सबै कुराहरू त गरेपछि नै जान्ने हो, अनि गर्दाखेरि चाहिँ एकदमै सजिलो।
हजुर हजुर
अनि यो अन्नपूर्ण टाइपिङ सेन्टरमा अनि अरू अरू सेवाहरू पनि तपाईँहरूको रहेछ। अब म जाने बेलामा मैले टिकटको लागि पनि कहाँ जानुपर्छ कसो गर्नुपर्छ भनेर दौडाधुप गर्नु परेन।
हजुर हजुर
यहाँको चाहिँ एकदमै सेवा सुविधा धेरै राम्रो।
एकदम सुविधा एकदम राम्रो छ। पहिला त हामी आबूधाबी आउनु पर्थ्यो, अब नजिक छैन, आउन जानलाई अब एक दिन लाग्थ्यो।
हजुर हजुर।
अहिले चाहिँ एकदम सजिलो भएको छ, एकदम राम्रो सुविधा एकदम राम्रो भएको छ क्या।
ए, तपाईँ आज पासपोर्ट रिन्यूको लागि आउनुभएको रहेछ, कहाँ कुन ठाउँबाट आउनुभयो होला?
नमस्कार, म चाहिँ आजमानदेखि आएको।
आजमानदेखि।
हजुर,
अनि तपाईँले यो जुन अघि आएर अनि डाइरेक्ट हुन्छ आज त्यही सुनेर आएको भन्नुभयो, त्यो कुरा क्लियर हुनुभयो कि भएन आज?
सुनेर चाहिँ आएको थिएँ, तर जस्तो सुनेको थिएँ त्यस्तो नहुँदो रहेछ। यहाँनिर आएपछि धेरै कुरो थाहा पाइयो, नबुझिकन आउँदाखेरि दुःख नै पाइने रहेछ। अनि यदि हजुरहरूलाई आफ्नो पासपोर्ट रिन्यु गर्नु छ, पासपोर्ट मिसिङ छ भने चाहिँ हजुरहरूले चाहिँ डाइरेक्ट नआएर चाहिँ उहाँहरूसँग वाट्सएपमा सम्पर्क गरेर एपोइन्टमेन्ट लिएर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ है। डेट लिएर आउँदाखेरि चाहिँ एकदम तपाईँहरूलाई सजिलो पनि हुन्छ, दुःख चाहिँ पाइँदैन रहेछ।
हजुर, तपाईँलाई जसरी अब मैले अघि भने पासपोर्टको चाहिँ यदि भिजिट भिजा छ भने एक्सेप्ट हुने भयो, हराएको छ लस छ भने एक्सेप्ट हुने भयो, र पासपोर्टको म्याद सकिएको छ भने कुनै पनि अपोइन्टमेन्ट डेट लिएर चाहिँ अपोइन्टमेन्ट डेट लिनै पर्ने र लिइसकेपछि एम्बेसीमा आएर रिक्वेस्ट मेरो यस्तो यस्तो भएको छ भन्दा सरहरूले एक्सेप्ट गरेर तपाईँको पासपोर्टको काम सम्पन्न हुन्छ है।
हजुर भयो, हजुर,
यदि पासपोर्ट रिन्यू छ, पासपोर्टमा 3-4 महिना भ्यालिड छ र भिजा पनि भ्यालिड छ भने चाहिँ अपोइन्टमेन्ट डेट लिएर त्यो अपोइन्टमेन्ट डेट पर्खेरै आउनुपर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो।
यति चाहिँ बुझ्यो। उहाँदेखि आउँदाखेरि चाहिँ धेरै कुरा बुझेको थिइनँ, के होला कसो होला, सायद आज होला नहोला भन्ने कन्फ्युजनमा थिएँ। तर यहाँ आएपछि अब जो धेरै कुरा बुझेँ, थाहा पाएँ।
हजुर,
तपाईँहरूसँग सम्पर्क गरेर आएको भए चाहिँ अझै राम्रो हुन्थेछ भन्ने खालके चाहिँ यति चाहिँ।
अझै हाम्रो चाहिँ अब अन्नपूर्ण टाइपिङको फेसबुकमा टिकटकमा हामीले यो बारेमा चाहिँ धेरै सबैजनालाई भिडियो बनाएर या त्यहाँनिर सन्देशमूलक भिडियोहरू बनाएर हामीले सबैलाई हालिरहेको हुन्छ। यस्तो यस्तो छ, यो हेरेर यो अनुसारले आउनुहोला, डाइरेक्ट आउँदाखेरि हुँदैन भनेर सबैलाई हामीले भनेको छौँ। कतिले अब हेर्नु पाउँदैनन् होला, कतिको ड्युटीको कारणले या त्यस्तै अरू कारणले गर्दा, तर सकेसम्म यो कुरा चाहिँ सबैलाई तपाईँले पनि तपाईँको साथीहरू छन् भने उहाँहरूलाई भनिदिनु।
हजुर, एकदम मजाले नै भनेर मजाले बुझाएर हजुरहरूको वाट्सएप नम्बर दिएर ठेगाना दिएर नै पठाउँछु, किनकि डाइरेक्ट आउँदाखेरि चाहिँ नहुने रहेछ काम, त्यो नसोचिकन आउँदाखेरि हुन्छ, डाइरेक्ट आउँदा चाहिँ नहुने रहेछ काम।
धन्न आज धन्न तपाईँ आउनुभएको थियो, त्यही टाइममा एमबिसीले अपोइन्टमेन्ट पनि खुलाएको थिए, त्यही भएर तपाईँको काम सम्पन्न भयो है।
हजुर
आज खुसी खुसी त लागिरहेको होला।
हजुर, लकले साथ दिएको भनौँ न। अनि एकदम धेरै खुसी लागिरहेछ। अनि हजुरहरूले पनि हल्का अब सपोर्ट गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
त्यसै गरेर हामीले यातायातको पनि सुविधा दिएको छ। हाम्रो यातायातको सुविधा विषयमा चाहिँ के कस्तो रहेको छ त हेरौँ त एकपल्ट।
Living easy, living free. Season ticket on a one-way ride. Asking nothing, leave me be. Taking everything in my stride. Don't need reason, don't need rhyme. Ain't nothing I'd rather do. Going down, party time. My friends are gonna be there too. Yeah.
कस्तो लाग्यो हजुरलाई दाइ?
हाम्रो यो पासपोर्टको चाहिँ के भन्छ अरे, भिजा के अरे डेट मितिसकेर चाहिँ रिन्युअल गर्न आएको, अन्नपूर्णको थ्रु आएको। जो सेवा सुविधा राम्रै लाग्यो होइन। बेलामा उहाँहरूले चाहिँ खबर पनि गर्नुहुँदो रहेछ टाइममा। त्यही उहाँहरूले भनेको टाइम अनुसार हामीले चाहिँ यसो फलोअप गरेको। आज अब खोइ सबै कामहरू सम्पन्न भयो। अब जस न्यू नयाँ पासपोर्ट चाहिँ हामीले अब त्यही वेटिङमा छौँ है त। धन्यवाद हजुर, नमस्ते।
हस् दाइ, धन्यवाद। ल सबैलाई धन्यवाद है।
धन्यवाद।
ल ल ल
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर, आउने चाहिँ कहाँ हो कि फेरि कसो गर्ने?
जसरी टाइम टु टाइम सेवा सुविधा दिनुभएको छ होइन, पासपोर्ट पनि त्यसरी नै टाइम टु टाइम आइदियोस्।
हजुर, हस् हस्, आउँछ आउँछ तपाईँहरूको त।
Thank you so much.
ल हस्।
हस्।
ल।
नमस्ते,
नमस्ते।
नमस्ते।
के कामको लागि आउनुभएको थियो होला अन्नपूर्णमा सर?
त्यो हाम्रो चाहिँ पासपोर्ट हराएको थियो होइन, अनि त्यही कारणले यहाँ अन्नपूर्णमा आएको थियो।
हजुर,
पुलिस रिपोर्ट बनाएँ होइन, सबै काम गरेँ, अनि त्यसपछि पासपोर्टको एप्लाई गरेर यहाँ पासपोर्ट रिसिभ गर्न आएको।
कति टाइम लाग्यो तपाईँको पासपोर्ट बनेर आउनलाई?
पासपोर्ट तपाईँको राख्नु न 1 महिना 3 दिन जति भयो होइन।
हजुर
पासपोर्ट चाहिँ आउनु चाहिँ 1 महिना चाहिँ लाग्छ है, जसरी भए तापनि।
हजुर,
अनि 1 महिनापछि 5 दिन कमै बेसी त्यतिमा चाहिँ टाइममा आउँछ।
ओके,
उसलाई पनि यही भन्न चाहन्छु कि मतलब हराएको पासपोर्ट या समस्या के के बनाउनुको लागि होइन, यहीँ आउनु अन्नपूर्णमा सेन्ट्रल मलको 70 फ्लोरमा चाहिँ हाम्रो अफिस छ है अन्नपूर्ण।
ल सर, अनि तपाईँ चाहिँ युएई बस्नुहुने नेपालीलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपालीलाई यही सजेस्ट गर्छु कि यदि तपाईँहरूको पासपोर्ट डेट फेल हुँदैछ भने तपाईँ समयमै आएर चाहिँ टोकन लिनुहोला र समयमा टोकन लिनुभयो भने तपाईँहरूलाई चाहिँ पासपोर्ट चाहिँ चाँडै प्राप्त हुने चान्सेस हुन्छ र तपाईँहरू चाहिँ बिहे दर्ताहरूको लागि पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
दर्शकवृन्द, अहिलेसम्म हामीले चाहिँ पासपोर्ट नवीकरण सम्बन्धी चाहिँ के कस्तो सेवाहरू भइरहेको छ र कसरी चाहिँ यातायातको व्यवस्था गरिएको छ। हाम्रो पासपोर्ट रिन्युअल मात्रै नभएर चाहिँ हामीले चाहिँ यदि यो युएईमा रहेर चाहिँ यहाँहरूले चाहिँ सिभिल कोर्ट म्यारेज गर्न चाहनुहुन्छ, यहाँको लिगली रूपमा चाहिँ वैधानिक रूपमा चाहिँ यहाँको विवाह दर्ता गर्न चाहनुहुन्छ भने हामी फुल्ली सपोर्ट गर्नेछौँ। हामीले गरिरहेको सिभिल कोर्ट म्यारेजको केही दृश्यहरू यहाँहरूलाई मैले राखेको छु र यो भिडियोको साथसाथै म पनि अर्को अङ्क लिएर आउने बाचाको सहित अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि नसक्नु माया हो। संसारलाई भुलेर उसैलाई चाहनु माया हो। सानो यो मनमा उसैलाई बसाउनु माया हो। पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया।
पासपोर्ट रिन्यु, श्रम रिन्यु, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिङ युएई।